मृत्युदण्ड ल्याउनुहुन्न। मृत्युदण्ड हुँदैमा क्राइम जेरो कहिले पनि हुँदैन के। अपराधीहरू क्रिमिनल माइन्डसेट बोकेकाहरू नि केहीसँग नि डराउन्नन्। इन्डिया त्यसो भए त इन्डियामा त कुनै पनि घटना नघट्न पर्ने। हाम्रो भन्दा मुद्दाको चाप त्यहीँ बढी छ क्यारे। अमेरिकामा घटना नघट्न पर्ने। खुलेआम बन्दुक हानाहान हुन्छ त्यहाँ त, सपिङ मार्टमै बन्दुक फायर गरेको हामीले भिडियो क्लिपहरू देख्छौँ।
भनेपछि अपराध जतिसुकै जघन्य किन नहोस्, मृत्युदण्ड दिनु हुँदैन।
हजुर, हुँदैन, हुँदैन, मृत्युदण्ड दिनु हुँदैन। जुन चिज कानुनले परिकल्पना गरेका छैन, कानुनको दायराभन्दा बाहिर जानु हुँदैन। सजाय दिने हो, पाठ पढाउने हो, तिमीले यो गल्ती गर्यौ, यो बापत तिमीले यो सजाय भोग्नुपर्छ भनेर उसलाई रियलाइज गराउने हो। यदि असल व्यवहार देखाएको खण्डमा उसलाई त माफी पनि दिन्छ क्या।
र कतिपयले के भन्नुहुन्छ भने यस्तो क्रूर हत्यामा त उनीहरूलाई पनि मृत्युदण्ड नै दिनुपर्ने हो खासमा, जस्तो पीडा उनीहरूले अरूलाई दियो।
होइन, जनमानसले बोल्यो भन्दैमा कानुन बनाउन थालियो भने त अब हामीले मृत्युदण्ड ल्याउनुहुन्न, ल्याउनुहुन्न सर।
तपाईँलाई चाहिँ के लाग्छ व्यक्तिगत रूपमा? किन?
यो त तपाईँको उसले जुरिस्प्रुडेन्सियलमा पनि एकदमै क्रूर लेभलको हो क्या। टिट फर ट्याट भन्ने जस्तो कुरा गर्नुभयो हजुरहरूले, होइन? टिट फर ट्याट हुँदैन के क्राइममा।
तर धेरै देशमा त यो कानुन छ नि त।
धेरै देशले हटाइरहेका पनि छन् नि त। प्रोग्रेसलाई हेरौँ न, डेभलपमेन्टलाई हेरौँ न। जनमानसको भुइँमा लागेर फैसला गर्न थालियो भने त मानिस नै नबस्लान् कि भनेर पनि डराउनु पर्छ क्या। सजाय दिने हो, पाठ पढाउने हो, तिमीले यो गल्ती गर्यौ, यो बापत तिमीले यो सजाय भोग्नुपर्छ भनेर उसलाई रियलाइज गराउने हो। कुनै पनि कानुनले, कुनै पनि हाम्रो संहिताको कुनै पनि दफाले सजाय दिँदाखेरि उसको सकिने किसिमले, नासिने किसिमले, भाँसिने किसिमले हेरेको छैन कि। हाम्रो क्रिमिनल जुरिस्प्रुडेन्समा होइन, हामीले कहीँ पनि सजाय भनेको, पनिसमेन्ट भनेको उसलाई सकाउनलाई, सिद्ध्याउनलाई होइन कि, पनिसमेन्ट भनेको उसलाई रियलाइज गराउनलाई। कुनै पनि अपराधीले यदि असल व्यवहार देखाएको खण्डमा उसलाई त माफी पनि दिन्छ क्या।
तर यसको दुरुपयोग पनि त भएको छ नि त।
दुरुपयोग र सदुपयोग आफ्नो ठाउँमा छ, तर यसले कतिपय अवस्थामा त राम्रै काम गरेको छ नि त। कतिपय अवस्थामा त भित्र गएर रियलाइज गर्ने, भित्र गएर ज्ञानी भएर पढ्ने, होइन, भित्र गएर असल व्यवहार देखाउने, अब म सुध्रिएँ है भन्नेहरूलाई त एउटा लाइफको नयाँ पाटोबाट बाँच्ने मौका पनि त हो नि।
तर यसको उदाहरण त केही महिना अगाडि बुटवलमा यही माफी पाएका अपराधीले फेरि आफ्नो पूर्व श्रीमतीको हत्या पनि गरेका थिए फेरि, होइन?
त्यो त यस्तो हो, 100मा एकजनाले गल्ती गरे भन्दैमा 100जनाले दुःख पाउनुपर्छ भन्ने त छैन नि त।
भनेपछि हजुर मृत्युदण्डको अगेन्स्टमा हुनुहुन्छ।
मृत्युदण्ड त आउनुहुन्न, आउनुहुन्न सर। टिट फर ट्याट हुनु हुँदैन।
तर मृत्युदण्ड भयो भने चाहिँ अपराध त घट्छ भन्छ नि त, मान्छे डराएर पनि अपराध गर्न सक्दैन।
अपराधीहरू क्रिमिनल माइन्डसेट बोकेकाहरू नि केहीसँग नि डराउन्नन्। इन्डिया त्यसो भए त इन्डियामा त कुनै पनि घटना नघट्न पर्ने। हाम्रो भन्दा मुद्दाको चाप त्यहीँ बढी छ क्यारे। हाम्रै छिमेकी राष्ट्रको कुरा गरौँ न, अन्त किन जानु व्यवहारिक रूपमा जाँदाखेरि अमेरिकामा घटना नघट्न पर्ने। खुलेआम बन्दुक हानाहान हुन्छ त्यहाँ त, सपिङ मार्टमै बन्दुक फायर गरेको हामीले भिडियो क्लिपहरू देख्छौँ। तपाईँहरू त ड्रिम ल्यान्ड हो नि त अमेरिका त नेपाली, हरेक नेपालीको, हरेक अब भनौँ न सिटिजनहरूको, कुनै पनि देशको, अरू देशका नागरिकहरूको। तर त्यहाँ पनि त घटना त घट्छ नि त। मृत्युदण्ड हुँदैमा क्राइम जेरो कहिले पनि हुँदैन के। क्राइम र डेथ पेनाल्टी निकै फरक कुरा हो। डेथ पेनाल्टी पनि आफैमा एउटा क्रिमिनल हो कि क्राइम हो कि, जुन चाहिँ लफुल क्राइम भनेर डिफाइन गरिएको छ
नेपालमा जहीँ पनि।
क्रिमिनल जुरिस्प्रुडेन्समा।
भनेपछि अपराध जतिसुकै जघन्य किन नहोस्, मृत्युदण्ड दिनु हुँदैन।
हजुर, हुँदैन, हुँदैन, मृत्युदण्ड दिन हुँदैन। हामीले यो संहिता किन बनाएको त? संहिता त सजाय निर्धारणको लागि पनि होला नि त। जुन चिज कानुनले परिकल्पना गरेका छैन, कानुनको दायराभन्दा बाहिर जान हुँदैन।
ओके, हस्, धन्यवाद छ।
हस्, thank you sir.